नमस्ते, म आङकामी शेर्पा। सबैजना सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी, सबैजना मेरो साथी सबैजनालाई नमस्ते भन्न चाहन्छु। म एउटा सानो ताजा न्युज लिएर आउँदैछु यो जोय र जीवन थापा मगरको बारेमा। मैले आज बिहान मात्रै जोयसँग कुरा गरेँ यो फेसटाइममा। हिजो दुई तिन दिन कुरा भयो, तर आज पनि मैले उसको भिडियो रेकर्ड गरेको छु जोय र यो जीवनको चाहिँ भोइस रेकर्ड मात्रै छ मसँग। त्यो जोयको चाहिँ मसँग चाहिँ तपाईँ भिडियो रेकर्ड चाहिँ छ, तर त्यो भिडियो हेर्दा मलाई एकदम प्रब्लम भयो, किनभने एउटा आइमाई मान्छे रोएर उसको आँखा पनि कति सुन्निएर कस्तो गाह्रो भइरहेको थियो, म हेर्नु पनि सकिनँ, होइन। यो आदर्श त भने यो चितवनको संस्थाले चाहिँ एकदम ठुलो प्रब्लम नै एउटा हाम्रो नेपाली र विदेशी चाहिँ देख्नु नचाहेर तिनीहरूले चाहिँ तपाईँको पैसा खानु निहुले गर्दाखेरि पैसा नपाएपछि तिनीहरूलाई त्यो केटीलाई चाहिँ देशै निकाला गरिदियो। त्यो चाहिँ एकदम मलाई चाहिँ चित्त बुझेन। अनि त्यस कारणले गर्दाखेरि अर्को कुरा चाहिँ यो जीवन थापा मगरको चाहिँ पासपोर्ट चाहिँ अहिले चितवनमा पुलिस डिपार्टमेन्टमा के अरे महिला शाखा कहाँतिर त्यहाँतिर छ भन्ने सुनेको छु मैले। बिहान भनेको अनुसार मैले रेकर्डमा, भोइस रेकर्डमा राखिरहेको छु उसको कुराहरू सबै, हजुरले त्यहाँ सुन्नुहोला। अनि अब जीवन त्यहाँ चितवन पासपोर्ट लिनु जाँदाखेरि उसलाई चाहिँ त्यो समातेर थुन्ला भन्ने डर, किनभने नेपालमा त कुनै जे पनि हुनसक्छ। हेर्नुहोस् है, अमेरिका जस्तो होइन यो। अमेरिका चाहिँ यो त मानवता भएको देश हो भने नेपालमा चाहिँ डेमोक्रेटिक भन्छ नि, हाम्रो देशमा डेमोक्रेटिक आज पनि आएको छैन। जसको शक्ति उसको भक्ति, त्यो गरिरहेछन् र त्यो कुरा चाहिँ आज पनि चेन्ज हुनु पऱ्यो। अनि एउटा यस्तो ट्रु लभरलाई, रोमियो जुलियट जस्तो ट्रु लभरलाई चाहिँ छुटाएर केही पनि पाउन सक्नु भएको छैन। त्यो जो चितवनको संस्था, यो संस्थाले जसले चाहिँ, जुन संस्थाले जोयलाई र यिनीहरूलाई चाहिँ यो के अरे जीवनलाई छुटाइदियो, एकदम गलत काम गरिरहेछ। त्यो बारेमा मैले सबै सम्पूर्ण उनीहरूको इन्फर्मेसन मसँग कलेक्ट गरेँ आज। तर जीवन थापा र यो जोय चाहिँ मेरो कुनै पनि रिलेटिभ पनि होइन, मेरो साथी पनि होइन, केही पनि होइन। मैले चाहिँ खालि जान्नु खोजेको मात्रै, एज म मिडियामा हिँडेको कारणले गर्दा जान्नु खोजेको मात्र हो। एज म फोटोग्राफर पनि गर्छु, मैले यस्तो चाहिँ जान्नु खोजेको मात्र हो, यो फ्याक्ट कुरा के रहेछ भनेर। फ्याक्ट कुरा के बुझ्दाखेरि जीवन थापासँग यो टाढा बनाएपछि यो आदर्श भन्ने संस्थाले चाहिँ केटीको पुरा माइन्ड वास गरिदियो। माइन्ड वास गरेर उनीहरू फ्यामिली मिलाइदिनु साटो उनीहरूले छुटाइदियो। अनि त्यो सबै हजुरले भिडियोमा हेरिदिनु होला। भिडियो हेर्नु चाहिँ त्यो हजुरले थाहा पाउनुहुन्छ। एउटा हामी गुड राम्रो मानवता बनाऔँ, राम्रो मानवता बनिसके सबै ठिक हुन्छ। र अर्को कुरा मैले जीवन थापाको लागि मैले के गरेँ भने हिजो सेप्टेम्बर 4 तारिकदेखि चाहिँ हाम्रो यो शेर्पा, युनाइटेड शेर्पा एसोसिएसनमा हरेक वर्ष गेम हुन्छ। त्यो गेमबाट चाहिँ जति त्यो गेम खेल्ने साथीहरूलाई चाहिँ मैले चिनेको साथीहरूले कुरा गर्दाखेरि चाहिँ मैले 50 जना जति साथीहरूलाई चाहिँ डोनेसन, उनीहरूको लागि फ्यामिली रियुनियनको लागि डोनेसन दिनुभएको छ। त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि त्यो डोनेसन चाहिँ अब जब हिजो मैले 1600 डलर उठाएँ, सबैजनाको चाहिँ नाम चाहिँ यसरी लेखेर राखेको छ यसरी। अब यो कम्प्लिट भइसकेपछि म चाहिँ यो फेसबुकमा चाहिँ त म सबै स्क्यानिङ गरेर फेसबुकमा सेयर गरिदिन्छु। यो फ्यामिली रियुनियन गर्दैछु, त्यसको लागि सपोर्ट गरिदिनु होला प्लिज। म चाहिँ यो एकदम सत्यता काम गर्नुको लागि म एकदम सपोर्ट गर्दछु र कोही मान्छेलाई पनि यस्तो नपरोस्, यति ट्रु लभर्सलाई चाहिँ नभत्काओस्, बिचमा चाहिँ यस्तो यस्तो चाहिँ नगरिदिनुहोस्, त्यति चाहिँ म बिन्ती चढाउँछु। र मेरो लाइफमा पनि म पनि सानोमा 9 वर्षमा मेरो ड्याडी बित्नुभयो, 10 वर्षमा आमा बितेपछि मलाई लाइफमा धेरै स्ट्रगल गर्नु पऱ्यो। मेरो लाइफमा चाहिँ यस्तो घटना पनि मैले धेरै भोगेको छु। म पनि एउटा भिक्टम हो त्यस्तो टाइपको। त्यस कारण मैले उनीहरूलाई साथी गर्न खोजेको। तर जो मान्छेलाई चाहिँ यस्तो लाइफमा घटना परेछ, त्यो मान्छेलाई मात्रै फिल हुन्छ। तर अब मान्छेले, ठुल्ठुलो मान्छेले त्यो यस्तो कुराहरू सुन्नुहुन्न, यस्तो कुरालाई केयर गर्नुहुन्न। तर लास्टमा हामी सबै संसार सबै छोडेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कोही माथि अन्याय अत्याचार नगरौँ, झुट कुरा नगरौँ। अनि त्यही भन्दै म सबैलाई नमस्कार भन्न चाहन्छु। अब यो के अरे जोयको भिडियो चाहिँ म यसमा एड गरिदिन्छु, हजुरले हेरिदिनु होला र सेयर गरिदिनु होला please. Thank you so much. र उसको जीवनको पासपोर्ट चाहिँ निकालेर सादी गरिदिनु भए उसलाई चाहिँ उसको फ्यामिली रियुनियन गर्नु साथी हुन्थ्यो, अनि फिलिपिन्समा फ्यामिली लिएर आउनु सक्थ्यो। अनि त्यही भन्दै म अब नमस्कार भन्न चाहन्छु। Thank you so much once again. त्यो के अरे, यो एकदम इन्टरनेटको प्रब्लम भयो कि, लाइनको प्रब्लम भयो कि, भिडियो पनि आएन फेरि। के भयो भिडियो के अरे, त्यही भएर यो जीवनलाई चाहिँ नेपालबाट त्यो आउनुको लागि पासपोर्टको अलिक प्रब्लम छ। म यो मेरो मान्छेहरूसँग नि कुरा गर्छु कि नेपालमा।
हजुर।
भर्खर जीवनसँग मैले कुरा गरेँ, तिम्रो बुढासँग नि। जे होस्, तिमी नेपालमा आउनुको लागि ह्याप्पी छ होइन जोया?
हजुर। I just want my family to be complete. I just want my family to be reunited.
Yeah, I want to see your family united also. अनि किनभने नेपालको मान्छेहरू कोही बेला चाहिँ एकदम त्यो कुरोहरू बुझ्दैन। अनि I'm really sorry you have a difficult time.
हजुर।
त्यही भएर we gonna help you guys. So तिम्रो फ्यामिली रियुनियन भएपछि पनि अब यस्तो कुनै प्रब्लम भयो भने यो फाइटिङहरू यस्तो नगर्नु। अनि म चाहिँ यो एउटा सेयर गरेँ, मैले नेपालमा कुरा गर्दाखेरि चाहिँ अहिले के नै यो एकदमै फेरि जोय नेपालमा आउनु चाहन्छ कि चाहँदैन, she wanna come back Nepal or not, somebody asking me, so just make sure you like to come back to Nepal. That's why I'm just talking to you on the Facebook. तिमीहरू नेपालमा आयो भने जीवनसँग प्रब्लम छैन भने तिम्रो
अहिले हाम्रो अहिले प्रब्लम पेपर्समा।
केमा पेपर्समा प्रब्लम हो? पेपर्समा हामी त्यहाँको गभर्मेन्टसँग कुरा गर्छौँ। हामी पेपरको लागि तिमीलाई हामी सपोर्ट गर्छौँ कि हामी पनि हामी यहाँ न्युयोर्कमा छ, न्युयोर्कको धेरै नेपालीहरू छन्। नेपालीहरू नै हिजो मेरो कति मैले चाहिँ 40-50 जनासँग मैले चाहिँ अलिअलि मान्छेहरूले यसो अलिअलि पैसा दिएको छ तिमीहरूलाई सपोर्टको लागि के। हिजो हाम्रो यहाँ न्युयोर्कमा नेपालीहरू धेरै छ।
हजुर।
किन we love to see your family reunion, we love to see your happiness together. अनि त्यही भएर हामी नेपालमा यो प्रोसेस चलाउँछु तिमीहरूको कागज डकुमेन्टको लागि। किन तिमीसँग दुई दुईवटा नानी छ, नानीको फ्युचर हेर्नुपर्छ तिमीहरूले होइन।
हजुर।
अनि त्यो भएर just you happy to come back to Nepal, right? So I'm so sorry, okay. अनि अब म तिमीहरूलाई म सहयोग हामी कति हुन्छ हामी न्युयोर्कबाट सहयोग गर्छु तिमीहरूलाई। अनि अहिले तिम्रो हस्बेन्डसँग कुरा गर्दाखेरि फिलिपिन्स आउनुको लागि अहिले पासपोर्ट नागरिकता दिएको छैन र त्यो चितवनको पुलिसले। अनि त्यहाँबाट अब त्यसको अब त्यहाँ होटल बुक गर्नुपर्ने, एरोप्लेन टिकट काट्नुपर्ने, हामी साथी गर्छौँ कि त्यसको लागि यहाँबाट होइन।
हजुर।
अनि बी स्ट्रङ है, अनि बी स्ट्रङ। अनि
Thank you.
yeah, we love to see your family reunion. अनि नेपालमा गएपछि कोही बेला तिम्रो मिसअन्डरस्ट्यान्डिङ भयो भने एकअर्कामा you have to be just calm down, don't fight together same time you both, okay?
Yeah. हस्।
अनि कति बजी अब सुत्ने हो तिमीहरू? अब कति बजी सुत्ने तिमीहरू त्यहाँ?
Me 3 o'clock in the morning. Oh.
3 बजी अहिले?
Keep on talking. होइन, 12 बजे अब सुत्ने 3 बजे।
3 बजी सुत्ने?
Keep on talking to जीवन हो।
ए जीवनमा कुरा गरेर आएको?
हजुर।
ए ल, टेक केयर। म यो मान्छेहरूलाई हामी यो कुराहरू बाहिर पब्लिसमा ल्याउँछु। अनि तिमीहरूको फ्यामिली हामी reunion, we gonna be reunion your family together soon, okay?
Thank you so much.
है ल, good luck and I will keep we gonna keep talk, okay, until your problem solve है।
Thank you so much. Thank you. Thank you so much. हस् हस्।
हुन्छ ल, Good night ल, सुत्नुलाई।
Thank you. Good night. Thank you so much.
Welcome, bye. कुरा गरेँ। अनि तिमी नेपालमा जान चाहन्छौ कि के हो? Would you like to go back to Nepal? के छ?
जाने हो।
अनि त्यो उसको के भने तिम्रो हस्बेन्डको पासपोर्ट र नागरिक चाहिँ यो चितवनमा त्यहाँको पुलिसले ल्याएर राखेको छ अरे कि पुलिस थानामा छ अरे चितवनमा होइन?
उता नै हो।
अनि
हो, पुलिसले समातेर।
आ
जीवनको पासपोर्ट नि पुलिसले समातेर।
जीवनको पासपोर्ट पुलिसले समातेर राखेको छ चितवनमा। अनि म चाहिँ यो पब्लिक मिडियामा चाहिँ म यो पोस्ट गर्छु कि, किनभने अब त्यो जीवन र तिम्रो जीवनको आमा र जीवन चितवनमा जाँदाखेरि फेरि त्यहाँको पुलिस र त्यहाँको त्यो मान्छेहरूले समाएर त्यो थुन्ला भन्ने डर रहेछ उसलाई, होइन?
हजुर। हजुर।
अनि यदि तिमी नेपालमा आउँछौ र तिम्रो जीवन र तिमी प्रब्लम छैन भने चाहिँ हामी सहयोग गर्छौँ तिमीहरूलाई, होइन? त्यस कारणले गर्दाखेरि would you like to come back to Nepal with your husband? के छ विचार?
Yeah. I want to be. I want to.
तिमी हस्बेन्डसँग अब तिमीहरूको फ्यामिलीको बिचमा समटाइममा हस्बेन्ड वाइफमा यस्तो प्रब्लम हुन्छ, समटाइममा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर त्यसमा चाहिँ ठुलो आर्ग्यु गर्नु हुँदैन। अहिले प्रब्लम के भएर रहेछ भने यो चितवनको त्यो पुलिस थानामा अनि त्यो महिला विभागको शाखामा चाहिँ त्यो तिम्रो जीवन हस्बेन्डको पासपोर्ट र नागरिकता चाहिँ त्यहाँ लिएर राखेको छ अरे। त्यस कारणले गर्दाखेरि तिमी अब तिम्रो हस्बेन्ड तुरुन्तै फिलिपिन्समा आउनु नसक्दो रहेछ।
हजुर।
हामी अहिले नेपालमा म ट्राई गर्छु। मैले अहिले न्युयोर्कबाट यो हामी न्युयोर्कमा छु कि हिजो न्युयोर्कको नेपाली अरू अरू नेपालीहरूसँग पनि मैले यो कुरा राखेँ। तर अहिले चाहिँ के छ भने तिम्रो हस्बेन्डको एकदम गल्ती भन्ने त्यसो सोचिरहेछ। फेरि तिमी नेपालमा तिम्रो हस्बेन्डसँग चाहिँ रियुनियन गर्छ कि गर्दैन मान्छेले त्यो सोचिरहेछ कि। अनि तिमी फ्यामिलीहरू रियुनियन हुन्छ भने हामी चाहिँ यो फेसबुक थ्रु हामी यो नेपालको जे होस् त्यो पासपोर्ट चाहिँ अब तिम्रो हस्बेन्डलाई पासपोर्ट र नागरिकता पाऊँ भनेर हामी चाहिँ यो एउटा मिडियामा चाहिँ यो दिनु पऱ्यो कि।
हजुर, हजुर।
अनि अब हामी कति के हुन्छ हामी तिमीहरूलाई सहयोग गर्छु, होइन? अनि हिजो हाम्रो यहाँ नेपाली साथीहरू, अरू साथीहरू नि मैले कुरा गरेँ, अलिअलि हामीले पैसा पनि उठाएँ तिमीहरूको यस फ्यामिली रियुनियनको लागि।
हजुर।
अनि त्यो भएर अब जे होस् तिमीहरू नेपालमा आएपछि कोही बेला मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भयो भने अब फाइटहरू नगर्नु है। समटाइम हस्बेन्ड वाइफमा यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर त्यो जकरा ठुलो इस्यु नबनाउनु। अनि तिमीहरू हस्बेन्ड वाइफको बिचमा थर्ड पर्सन मान्छे आउनु नदिनु ल।
हस्, हस्।
हामी चाहिँ we love to see you guys family reunion, we like to see you all family together.
Thank you so much. Thank you.
अनि त्यही भएर we really love to help you guys. तर तिमीहरू नेपालमा आएपछि अब अरू बाहिरको मान्छेहरू चाहिँ तिमीहरूको बिचमा पस्नु नदिनु। अब कोही बेला तिम्रो जीवनले रिस उठ्यो भने तिमी चुप लागेर बस्नु, तिमीलाई रिस उठ्यो भने जीवन चुप लागेर बस्छन्। अघि मैले तिम्रो बुढासँग मैले कुरा गरेँ।
हजुर।
हेलो।
हेलो।
हजुर।
को बोलेको भाइ?
तपाईँ आङ्काजी शेर्पा बोल्नुभएको हो?
हजुर, हजुर।
नमस्ते दाइ।
नमस्ते भाइ, अनि कता हो तिमी अहिले?
तपाईँ शेर्पा ट्रकबाट
के अरे?
हजुर, सन्चै हुनुहुन्छ दाइ?
एकदम सन्चै। त्यो तिमीहरूको न्युज देखेर अलिकति दुःख लाग्यो कि तिमीहरूको।
हजुर, हजुर।
अनि मैले तिम्रो वाइफसँग नि हिजो कन्ट्याक्ट गरेँ। तिमीहरूको के अरे, अब के छ, तिम्रो के छ अब प्रोसेस के चल्दैछ तिमीहरूको?
प्रोसेस भन्नाले नि दाइ, त्यो फिलिपिन्स जानको प्रोसेस के के पनि चाहिने नेपाली हुन्छ।
के अरे भाइ?
फिलिपिन्स जानको लागि प्रोसेस के पनि चाहिने नेपाली हुन्छ।
खोइ भाइको त साउन्ड र इको साउन्ड भएर केही पनि सुनेन।
फिलिपिन्स जानको लागि?
हजुर।
त्यो प्रोसेसहरू के पनि नलाग्ने रहेछ, त्यो टु वेको टिकट अनि होटल बुक, अनि त्यसपछि उहाँ फिलिपिन्स एयरपोर्टमा गएर चाहिँ भिजा स्ट्याम्प लगाउनु रहेछ।
ए।
पासपोर्टै दिएको छैन नि उहाँबाट। मेरो पासपोर्ट डकुमेन्टहरू केही पनि दिएको छैन, पासपोर्ट नागरिकता सबै उहाँ दिएको छ।
कहाँ रहेछ पासपोर्ट राख्ने? कहाँ छ पासपोर्ट नागरिकता कहाँ छ?
खोइ अनि त्यो हिजो।
हेलो।
के अरे हजुर, अस्ति पनि मिना खरेललाई फोन गर्दा 12 बजे जिप्राकामा लगेर छोडिदिन्छु, जिल्ला प्रहरी कार्यालयमा छोडिदिन्छु भन्नुहुन्थ्यो होइन। अनि म चक भयो कि किन लगेर जिल्ला प्रहरी कार्यालयमा छोड्नु पऱ्यो, त्यहाँ दिने इच्छा नै भएको भए त्यो डाइरेक्टली दिन सक्थ्यो नि त। जिल्ला प्रहरी कार्यालयमा छोड्नुपर्ने त्यो कुनै आवश्यकता छैन। अनि त्यो पनि केही भएन, मैले त्यहाँ क्वेसन गरेन अनि हिजो भने त्यो दिन पनि छोड्दैन, अनि हिजो पनि छोड्दैन, अनि आज छोडिदिन्छु भनेको थियो। अनि मैले अनि त्यहाँ फोन गरेको, एक हिजो फोन गरेको छोडिदियो भनेको थियो। अनि त्यसको फोन अफ थियो। अनि त्यसपछि अनि आज पनि त्यसको फोन अफ। अनि पछि अनि त्यो त्यसको त्यो के अरे आइपिलोमा फोन गरेको, लगेर छोडिसक्यो भन्ने रहेछ। अनि कहाँ कहाँ छोडिदिएको भनेको महिला टिममा भन्यो भने यहाँबाट महिला टिमको नम्बर मागेर फोन गरेको त मुद्दा फाँटमा छ अरे, अनि म आफै आउनु पर्थ्यो अरे त्यो पासपोर्ट दिनलाई भनेर भन्छ। अनि त्यो निकालेको जो के अरे जो गए पनि हुन्छ, जो ल्याए पनि हुन्छ भनेको थियो। अनि आज त्यहाँ मुद्दा फाँटमा फोन गरेको त के अरे त्यो महिला टिममा फोन गरेको त मुद्दा फाँटमा छ पासपोर्ट, अनि म आफै आउनु पर्ने अरे। भनेपछि म आफै गयो भन्दा फेरि ल चौकी हालिदिन्छ भन्ने अब त्यो भयो क्या त्यहाँनिर एजेन्सीहरू तिनीहरूले होइन।
तिम्रो पासपोर्ट र नागरिकता किन तिम्रो पासपोर्ट र नागरिकता किन लगेको तिनीहरूले?
अनि अब मेरो पासपोर्ट पनि।
किन त्यसो लगेको?
हजुर?
तिम्रो पासपोर्ट र नागरिकता उनीहरूले किन लगेको त्यो जिल्लाको त्यहाँ चाहिँ किन लगेको त्यसरी?
सुरुमा चाहिँ त्यो जोइको डकुमेन्टहरू बनाउने भनेर मम्मीले लगेर छोडिदिनु भएको रहेछ। अनि त्यसपछि त्यहाँ राख्यो, त्यसपछि अनि खोइ अनि के गर्नु छैन।
हेलो।
हजुर।
के अरे त्यहाँ चाहिँ अहिले तिमी अहिले कुन ठाउँमा बस्छ? तिमी चितवनमा हो बस्छ है, कहाँ हो तिमीहरूको?
काठमाडौँ।
ए अहिले तिम्रो पासपोर्ट चाहिँ कुन ठाउँमा छ अरे अहिले? काठमाडौँमा कि कहाँ छ अरे?
चितवन छ, चितवन।
ए पासपोर्ट चाहिँ चितवनमा छ?
हजुर।
ए के अरे त्यहाँ एकचोटि के अरे म एकजना मान्छेलाई त्यहाँ नम्बर दिन्छु, म त्यहाँ कुरा गर्नु लाउनु न, म त्यहाँ के हुँदैछ त्यो खास तिमीले त्यहाँ केही नराम्रो काम, केही मान्छेसँग केही यस्तो नराम्रो दुश्मन त केही छैन त्यहाँ चितवनमा? त्यो नराम्रो काम केही गरेको छैन?
अँ, केही पनि गरेको छैन चितवनमा नराम्रो काम।
म एकचोटि नेपालमा फोन गर्छु, त्यहाँ मेरो मान्छेहरू छ कि।